हेलो फ्रेन्ड्स, सम्पूर्ण मित्रहरूलाई म रामकुमार श्रेष्ठको नमस्कारका साथै नयाँ मित्रहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरूलाई च्यानलमा स्वागत गर्दछु। आजको यो भिडियो आइफोनको अपरेटिङ सिस्टम iOS र आइप्याडको अपरेटिङ सिस्टम iPadOS को बारेमा बताउनेछु। 2020 मार्च 24 मा एप्पलले iOS 13.4 र iPadOS 13.4 release गरेको छ। त्यसो त अन्य अपरेटिङ सिस्टमहरू पनि रिलिज गरेको छ, तर म यस भिडियोमा भने iOS 13.4 र iPadOS 13.4 को बारेमा बताउनेछु। एप्पलले आफ्ना प्रोडक्टहरूमा हुने सफ्टवेयर अपडेट गरिरहने कुरा त सबैलाई थाहा भएकै विषय हो र समय समयमा सफ्टवेयर अपडेट भइ नै रहेको हुन्छ। यसरी समय समयमा हुने अपडेटहरूमा कहिलेकाहीँ ठूलो परिवर्तन देख्न सकिनेछ। यसपटक पनि ठूलो परिवर्तन ल्याएको छ जुन एप्पलका आइप्याडमा देख्न सकिन्छ। त्यो हो ब्लुटुथ माउस सपोर्ट र म्याजिक किबोर्डमा टचप्याड सपोर्ट रहेको। यो म्याजिक किबोर्डले साँच्चीकै आइप्याडलाई कम्प्युटर बनाएको छ। यदि आइप्याडमा म्याजिक किबोर्ड युज गर्नुहुन्छ भने तपाईलाई लाग्नेछ कि मैले कम्प्युटर चलाएको छ कि आइप्याड, किनकि तपाई अब आइप्याडलाई कम्प्युटर नै मान्नुहुनेछ। यो सबै iPadOS 13.4 पछि देखिने फिचर यानि कि ह्युज चेन्जेस हो। तसर्थ यस भिडियोमा iPadOS को अपडेटको बारेमा चर्चा गर्नेछु। साथीहरू, यसपटक iOS 13.4 का साथमा iPadOS 13.4 र अन्य डिभाइसहरूका अपडेटहरू आएको छ, जसमध्ये धेरै नै परिवर्तन देखिने भनेको आइप्याडको अपरेटिङ सिस्टम हो, जसले आइप्याडलाई कम्प्युटर बनाइदिनेछ। अब यो हेर्नुहोस्, iPadOS 13.4 मा देखिने अन्य चेन्जेसहरू, जसमा रहेको छ फाइल फोल्डरबाट iCloud ड्राइभमा सेयरिङ गर्न सकिनेछ, जसको लागि पर्मिसन प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसैगरी मिमोजी अन्तर्गत यस अपडेटले 9 न्यू मिमोजी स्टिकरहरू ल्याएको छ र मेल अन्तर्गत सधैँ मेलमा डिलिटको लागि कन्ट्रोल सो गर्नेछ। त्यस्तै गरी किबोर्ड सम्बन्धी अपडेटहरू ल्याएको छ र केही बग्सहरू यस अपडेटले फिक्स गर्नेछ। यो त भयो iPadOS 13.4 को अपडेट पश्चात देखिने फिचर र अब iOS 13.4 को कुरा गरौँ। यो मेरो आइफोन 11 Pro Max को अपरेटिङ सिस्टममा 13.4 को अपडेट अनुसार 983.4 MB को अपडेट आएको छ। तपाईहरुको आइफोनमा पनि अपडेट भर्सन आएको होला। हरेकको आइफोनको मोडल अनुसार फरक फरक अपडेट साइज चाहिँ देख्नुहुनेछ। तपाईले आफ्नो आइफोनमा अपडेट साइज धेरै या थोरै भयो भनेर बिल्कुलै नडर्नु होला, किनकि तपाईको आइफोन मोडल र कुन iOS मा अपडेट हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ यसको डाटा साइज। तसर्थ तपाईहरुले चिन्ता लिनु पर्दैन। अब म यस अपडेटले ल्याएको नयाँ कुराहरूबारे चर्चा गर्नेछु। iPadOS 13.4 मा जस्तै iOS 13.4 मा पनि केही नयाँ मिमोजीहरू जसलाई स्टिकरको रूपमा प्रयोग गर्न सकिन्छ त्यो चाहिँ लिएर आएको छ। त्यसैगरी iCloud ड्राइभमा भएको फोल्डरहरूबाट डाटाहरू सेयर गर्न सकिनेछ र केही बग्स फिक्सहरू गर्न सकिनेछ। र त्यसैगरी कारप्लेमा थर्ड पार्टी नेभिगेसन एप्लिकेसनलाई पनि आइफोनले सपोर्ट गर्नेछ यो अपडेट पछि। र अगमेन्टेड रियालिटी अब पहिले भन्दा पनि फास्ट सो गर्नेछ तपाईको आइफोनको डिस्प्लेमा। र अब म आइप्याडमा आइप्याडको अपरेटिङ सिस्टम iOS 13.4 install गर्नेछु। त्यसपछि देखिने परिवर्तन जुन मैले पहिले नै बताइसकेको छु, म्याजिक माउस सपोर्ट यानि कि थर्ड पार्टी ब्लुटुथ डिभाइस पनि सपोर्ट गर्नेछ। मेरो यो आइप्याडमा 13.3 इन्स्टल भइसकेको छ र अब म 13.4 इन्स्टल गर्न गइरहेको हुँदा त्योभन्दा पहिले के के कुराहरू चेन्जेस हुनेछ भनेर यहाँ देखाउनेछु। जुन सफ्टवेयर अपडेटसँगै लर्न मोरमा दिएको हुन्छ त्यो हेर्न सकिन्छ। iPadOS 13.4 को सफ्टवेयर अपडेट साइज 896.1 MB रहेको छ। साइज अनुसार आइप्याडको स्टोरेज साइज भने अलि थोरै लिनेछ। सफ्टवेयरलाई इन्स्टल गर्न सेटिङमा ट्याप गरेर जेनरल छान्नुहोस्, त्यसपछि सफ्टवेयर अपडेटमा ट्याप गर्नुहोस्। त्यसको केही समयपछि यो इन्टरफेस देख्न सक्नुहुनेछ। सम्पूर्ण जानकारीहरू यहाँ दिएको हुन्छ। हरेक पटक आउने सफ्टवेयर अपडेटमा त्यसको डिटेल दिएको हुनाले इन्स्टल पूर्व सबै कुराहरू थाहा पाउन सकिन्छ। यो अपडेटबाट हुने परिवर्तनमा पहिलो चेन्जेस रहेको छ माउस एन्ड ट्र्याकप्याड सपोर्ट। त्यसैगरी files, Memoji, mail, app store with Apple Arcade, augmented reality र किबोर्डको बारेमा यस अपडेट पश्चात परिवर्तनहरू पाउनुहुनेछ। यसबाहेक अन्य प्रोडक्टहरूका अपडेटहरू के के छन् भनेर जान्नका लागि यहाँ दिएको लिङ्कमा ट्याप गरेर सम्पूर्ण अपडेटबारे जान्न सकिन्छ। यी सबै कुराहरू हेरिसकेपछि मैले अब आइप्याडको अपरेटिङ सिस्टम 13.4 अपडेट गर्न गइरहेको छु। सबैभन्दा पहिले यसलाई म डाउनलोड गर्छु, त्यसपछि इन्स्टल गर्नेछु। इन्स्टलिङ प्रोसेसमा केही समय लाग्ने भएकोले यस पश्चात मात्र म अपडेटले ल्याएको iPadOS 13.4 को चेन्जेसबारे देखाउनेछु। अब iPadOS 13.4 install भइसकेको छ र मैले अब थर्ड पार्टी माउस कनेक्ट गरिसकेको छु। तसर्थ यो स्क्रिनमा माउस पोइन्टर देखिराख्नु भएको छ। हालको लागि माउसका सबै फिचरहरू एप्लाई नभए पनि भविष्यमा अन्य फिचरहरू देख्न सकिनेछ र तपाईहरूले भिडियोको अगाडि नै केही परिवर्तनहरू हेर्नुभयो। यदि तपाईसँग पनि आइप्याड प्रो र अन्य कुनै आइप्याडको मोडल छ भने त्यसरी नै थर्ड पार्टी माउस र ट्र्याकप्याडलाई प्रयोग गरेर कम्प्युटरको जस्तो अनुभव गर्न सक्नुहुन्छ। साथीहरू, आइप्याड ओएस 13.4 ले ल्याएको बिग चेन्जेस भनेको यही नै हो। आइप्याड ओएसमा भएको चेन्जेसहरू र आइओएस 13.4 पछिको चेन्जेसहरू यहाँहरूले थाहा पाउनुभयो। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र यो भिडियोमा बताएका जानकारीहरू 13.4 पछिको अपडेट पछि के हुन्छ भन्ने कुराहरू चाहिँ अन्य साथीहरूलाई पनि बताउनको लागि तपाईँहरूले भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र तपाईँको मनमा लागेको केही विचारहरू छ भने कमेन्टमा अवश्य पनि लेख्नुहोला। र तपाईँ यस च्यानलमा पहिलोपटक यस भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानलमा चलिरहेको गिभअवेलाई पनि तपाईँले पार्टिसिपेट गर्न सक्नुहुन्छ र त्यसबाट विजेता बन्न सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। आगामी आउने भिडियोमा तपाईँहरू समक्ष यस्तै नयाँ विषयहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँहरूको दिन शुभ रहोस्।